नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल पुस महिना 25 गते शुक्रबार, तदनुसार जनवरी 9 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज षष्ठी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, शोभन योग, भद्राकरण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6:58 रहेको छ भने सूर्यास्त 5:27 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र लगाएर काम गर्नु आजको लागि अति शुभ हुन्छ। आज यात्राको लागि पूर्व र दक्षिण दिशा राम्रो शुभ साइज जुरेको दिन हो आजको दिन। र आजको लागि विशेष गरेर दिव्य मन्त्र रहेको छ ओम महालक्ष्मै नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम सुं शुक्राय नमः। आजको लागि शुक्रबारको दिन विशेष गरेर वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार हो। यी तिनवटा राशिले सवारी साधन आज नकिन्नु होला, घातबारमा ख्याल गर्नुहोला काम गर्दाखेरि। र आजको लागि विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ, कतै लाग्नु भएको छ भने, केही जान लाग्नुभयो भने के खाने त भन्दा आज जौ खाने। जौको चामल खाए पनि हुन्छ, ओट्स खाए पनि हुन्छ, नभए जौको अलि एउटा दाना खाएर हिँड्नुभयो भने कार्य सिद्धि हुन्छ। र आजको लागि विशेष गरेर आज कुनै पनि काम गर्नुभन्दा पूर्व विशेष गरेर हजुरले शरीरमा तेल नलगाउनु होला। तेल लगाउनु हो भने काम अलिकति बिग्रिन्छ आजको दिन। र शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउनु भयो भने आजको दिन मित्र लाभ हुने राम्रो दिन हो। भगवानलाई नैवेद्यको रूपमा चिनी भोग लगाउनु भयो भने ग्रह बाधाहरू कटेर जान्छ, टर्दछ। त्यस हुनाले आज नैवेद्यमा चिनी चढाउनु अति उत्तम आजको दिन रहन गएको छ। र आजको लागि विशेष गरेर अन्य महत्त्वपूर्ण जानकारी, सर्वार्थ सिद्धि योग 30 गते रहेको छ। षड्तिला एकादशीको व्रत पनि 30 गते, पुसको 30 गते रहन गएको छ। यसरी आजको लागि विभिन्न रूपमा आजको दिन विशेष तिथिका देवता आज कार्तिकेय तिथि आज देवता हुन्। कार्तिकेयलाई सम्झेर काम गर्नु आजको लागि उत्तम हुने शुभ दिन रहेको छ। आज भद्रा भनेको 10:40 रातिको 10:52 भद्रा रहनेछन्। आज यो भद्रामा नयाँ काम नगर्दा राम्रो हुने हो भद्रा तिथिमा। र आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हजुरले विशेष गरेर शुभ बेला, राम्रो बेला पारेर काम गर्नुहोला कार्यसिद्धिको लागि। यो यस प्रकार रहेको छ। बिहान 8:14 9:33 लाभ बेला, 9:34 10:52 अमृत बेला, 12:10 1:29 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो दिन छ। आजको दिन तपाईँको लागि विद्या बुद्धि बढेर आउने, काम गर्नमा जोस जाँगर आउने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू पनि बन्ने, काममा सफलता मिल्दै जाने, सोचे जस्तै सफलता आज तपाईँलाई ग्रहले देखाएको छ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगति हुँदै जाने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने, कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने, समय मध्यम छ। ध्यान दिएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन हो। राम्रै गर्छु भन्दा भन्दै नै काम बिग्रिने, मन चञ्चल हुने, कार्यमा विलम्ब हुने, अडचन बाधाको योग छ। सावधानी भएर काम गर्नुहोला, सतर्क भएर काम गर्नुहोला। अरूको लैलैमा लाग्नुभयो भने काम बिग्रिन्छ। नयाँ काम भने कतै गर्दै नगर्नुहोस्। आज कसैले धोका पनि दिन सक्ने हुनाले जोसुकैको विश्वास गर्नु राम्रो छैन आजको दिन। र आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्र जप्नु र भगवती दुर्गालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको आजको दिन दैनिक ग्रह गोचर ग्रहले आज राम्रै साथ दिएको छ। आज तरक्की हुने, उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। आजको दिन भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू पनि पुरा हुने, लक्ष्मी दाहिने भएकी छन् भने सोचे आँटेका काम पुरा हुने, साथीभाइहरूसँग रमाइलो गर्ने आजको दिन बडो दिव्य आनन्द सुन्दर दिन यहाँको रहनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि पनि आजको दिन राम्रो छ। मिठो मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटासाट गर्ने दिन हो र आजको दिन राम्रो दिन छ। आजको दिन माता पिताको आशीर्वाद बर्सिएला र इष्टदेवता कुलदेवताले पनि आज तपाईँलाई आशीर्वाद वर्षाउने छन् भने आजको दिन तपाईँको लागि साह्रै राम्रो दिव्य दिन, हरेक काम सफल हुने दिन यहाँको देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन अति राम्रो दिन हो। आजको दिन तरक्की, उन्नति, प्रगति हुँदै जानेछन्। लक्ष्मी दाहिने भएको दिन हो आजको दिन। आज माया प्रेममा रमाउने, साथीभाइहरूसँग आएर रमझम गर्ने, घुम्ने, रमाइलो गर्ने दिन आज तपाईँको देखिन्छ। शुक्र ग्रह राम्रो भएको हुनाले मनोरञ्जनतिर, साहित्य कलातिर तपाईँको गहिरो रुचि जाग्ने, रमाइलो गर्ने, माया प्रेममा रमाउने र तरक्की उन्नति गर्ने दिन तपाईँको आज देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको लागि भने आजको दिनमा अलिकति अप्ठ्यारा अप्ठ्यारा काम होलान्। कार्यमा विलम्ब अडचन पनि होला, कसैलाई चोटपटक लाग्ला भने यस्तो नहोला। विलम्ब अडचन बाधाको योग छ। सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने हजुरहरू सबैको आजको दिन दैनिक ग्रह गोचर राम्रो ग्रह चलेको छ। आजको दिन तपाईँले राम्रो प्रगति उन्नति गर्ने, समाजमा इज्जत थपिने, मान सम्मान मिल्ने, पद प्रतिष्ठा बढ्दै जाने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। आजको दिनमा तपाईँले सोचे आँटेका काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। अडैया शनि ग्रहले गर्दा कतै कतै अब्जस आउन पनि बेर लाग्दैन, तर कतै कतै सफलता पनि तपाईँको मिल्छ। एक हातबाट लाभ मिल्ने, अर्को हातबाट खर्च हुने खालको समय छ। तपाईँले अलिकति लाभ लिइसकेपछि खर्च गर्दा कन्ट्रोल गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र आजको दिन तपाईँ आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, लहिलहीमा नलाग्नुहोस्, धैर्यता भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि ग्रह गोचर अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह चल्छन्। र आजको दिन कसै कसैलाई स्वास्थ्य बाधा हुने, कसै कसैलाई चोटपटक, कसै कसैलाई अपरेसन पनि हुन सक्छ है। आजको दिन कसै कसैलाई अलिकति सवारी दुर्घटना पनि बच्नु होला। आजको दिन राम्रो छैन। तपाईँले हरेक क्षेत्रमा पाइला पाइलामा विचार पुर्याउनै पर्ने खालको समय छ। समय प्रतिकूल स्थितिमा गुज्रिएको दिन हो। ठुला ठुला काम नगर्नुहोस्, गरेका काम राम्रोसँग गर्नु, अरूको विश्वास नगर्नु, धैर्यता अपनाउनु यहाँको लागि राम्रो हुनेछ। आजको दिन राम्रो होस् भन्नको लागि आजको दिन तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भगवतीलाई स्मरण गर्नु, धैर्यतापूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुने तपाईहरू सबैको दिन भने आजको दिन अति राम्रो। आजको दिन तपाईँको लागि घर परिवारमा हुनुहुन्छ भने घर परिवारको पुरा पुरा सुख मिल्ने, माया प्रेममा रमाउने दिन, दाम्पत्य जीवनमा खुसियाली साटासाट गर्ने दिन, आज रमाउने, मस्त हुने, व्यस्त हुने, आनन्द लिने दिन आज तपाईँको छ भने आजको दिन तपाईँको लागि भने जस्तो भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने दिव्य दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँको लागि पनि आजको दिन भने यस्तै दिन हो। आज षष्ठे सम्पत्तिरुत्तमा, आज धन सम्पत्ति मिल्ने, रोकिएका कामहरू बन्ने, कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने, सभा सम्मेलनमा होस् अथवा महत्त्वपूर्ण कार्यमा सरिक हुने योग, यात्राको रमाइलो योग, सोची आँटेका काम पुरा हुने अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शनिबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको घरमा लक्ष्मीले वास गरून्, माता परमेश्वरी स्वस्थानी भगवती परमेश्वरीको दिव्य कृपा रहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। देवाय तस्मै नमः।